दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, भनिन्छ नि अरूको कुभलो चिताउने मान्छेको कहिले पनि भलो हुँदैन भने जसरी नै ती बालकुमारी र भूमिकाले कहिले पनि भुन्टीको भलो हुने काम गरेनन्। जहिले पनि उनीहरूले कसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्नु अनि भुन्टीलाई कसरी मार्न सकिन्छ भनेर सोचिरहेका हुन्छन्। यसपालि भुन्टी भागमा पनि यस्तै घटनाहरू भएको छ। ती दुवैजना मिलेर भुन्टीलाई मार्ने प्लान बनाएका हुन्छन्। जब भुन्टी तल्लो कोठामा पढिरहेकी हुन्छिन् त्यतिखेर भूमिका माथि किचनमा गएर ततैरहेको दुधमा विष मिसाएर कोठामा आएकी हुन्छिन्। भुन्टीले गएर त्यो दुध पिउँछिन् र मर्छिन् भनेर भूमिकाले भुन्टीलाई गएर भाउजू कति धेरै पढ्नु भएको, बरु केही खानुस् माथि भान्सा कोठामा गएर अनि फेरि पढ्नुस् भनेर भनेकी हुन्छिन्। एकछिनपछि भूमिकाले माथि किचनमा गएर हेर्दा त्यो दुध पनि हुँदैन र भुन्टी पनि कतै हुँदिनन्। भुन्टी विष सेवन गरेर कतै मुर्छा पो परेर लडिरहेकी होलिन्, अब भुन्टी मर्छिन् भनेर बालकुमारी र भूमिका खुसी हुँदै भान्सा कोठामा भएको फ्रिजको दुध अनि अरू खानेकुराहरू खाएका हुन्छन्। टोक्ले र भुन्टीको ससुरा बुवा भुन्टीलाई खोज्दै माथि कोठामा जाँदाखेरि बालकुमारी र भूमिका भुइँमा अचेत अवस्थामा लडिरहेका हुन्छन्। दर्शकवृन्द, कुभलो चिताउनेको जहिले पनि कुभलो नै हुन्छ भने जसरी नै दुवैजनाले भुन्टीलाई विष सेवन गराउनुको लागि दुधमा विष मिसाएका हुन्छन्, तर त्यो विष आफैले नै पिएका हुन्छन्। अब के हुन्छ होला त? यी सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।